लु हेर्नुहोस् है, आजदेखि 4 February 2026 चाहिँ हाम्रो स्कुलको न्यू सेसन स्टार्ट भइसकेको छ। सबैजनालाई अल the best, राम्रो होस् यो वर्ष। तिमीहरू चाहिँ किन ब्याग बिर्सेको स्कुल? ब्याग चाहिँ निकाल न, ब्याग राख त। सबैजना ब्याग राख, हेर्नु न, बिर्सेछ हौ यिनीहरूले। ब्याग राख, ब्याग राख। म न कालीको फर्स्ट डे, झर्ना मिसको काली।
दियोनिसा त।
दियोनिसा।
ब्याग हेर्नु न, साह्रै छोटो भएछ नि ब्याग।
बिस्तारै खोलिदिनु। तिम्रो पनि देऊ, मलाई देऊ।
2026को अब आजदेखि सुरु भयो। अब कन्टिन्यू आउनु पऱ्यो स्कुल हो। हाम्रो खेती नै त्यही हो, हाम्रो पढाउने अनि तिमीहरूको पढ्ने।
सबैजना पास भएर आउनेहरूलाई बेस्ट अफ लक। अब तिमीहरू कुन क्लास हो? कुन क्लास हो? 8। कतिको एक्साइटेड छ? एक्साइटेड छ? अर्को पालि फेरि 8मै बस्ने एक्साइटेड छ कि 9मा जाने? 9मा जाने। तर पढ्नु पर्यो। बोइजहरू कतिजना आउनु भएको छ? तिन, चार, कति, तिन, चार, पाँच, छजना हो हाम्रो 8मा। बोइज छजना भनेपछि गर्ल्स एकछिन, गर्ल्सहरू खुसी छ? एकदमै कम्पिटिसन गरेर पढ्नुपर्छ है क्लास 8मा, बुझ्दैछ? म त पिर्छु है, 7 जस्तो होइन नि, फेरि राम्रो पढेन भने त चुटाइ खाइहाल्छ। ओइ, क्लास 7 जस्तो हुँदैन है 8। तिमीहरू अब अलिकति सिनियर, तिमीहरू बढ्दै जाँदैछ कान्छीमा हो। अलिक गीत पनि गाउनु, नाच्नु पनि पर्छ, तर पढ्नुमा पनि ध्यान दिनु, बुझ्दैछ? ओके एभ्रिवान, लो सफा गर क्लास, चरक्कै पार, अन्त मात्रै हामी क्लासमा पस्ने। ब्याग बाहिर राख्नुहोस् ल। आफ्नो आफ्नो क्लासमा जानुहोस्।
त्यो मिड डे मिल खाना छ होला, खाना।
म्याम पाक्दैछ होला अझै। के के पायो?
मैले बुक्स र रेनकोट र ब्याग। बुक, कपी, ब्याग अन्त रेनकोट।
आमामा, ह्याप्पी? अब राम्रो पढ्नुपर्छ ल। सेम पायो?
कपी, बुक, रेनकोट।
अब पढ्नु खुसी छ, पढ्ने हो?
Yes, miss.
ल जाउँ, बोइजहरूले पायो? के पायो? यता, यता, के पायो? आ, खुसी। Good, good, good. ल, पढ्नुपर्छ है ल, अबदेखि चाहिँ ल। के पायो यता भाइले? दिप्सनले?
भाइले यता ब्याग।
खोइ बुक्स तिम्रो? तिम्रो यो मिलेकै छैन। ह्याप्पी, मैला बनाउनु भएन नि तिमीहरूले ल। ल जानुहोस्। ह्याप्पी छ, हेर्नुहोस् है।
पोहोर चाहिँ हाम्रो क्लास 6को साइन्स बुक चेन्ज भएको थियो, अनि अरू सब्जेक्टको पनि चेन्ज भएको थियो होला मेबी, मलाई त्यस्तो याद भएन। अनि त्यही भएर मैले 7 र 8को साइन्स बुकलाई हेर्दै थिएँ, अनि चेन्ज भएको रहेछ। टपिक त त्यस्तो डिफ्रेन्ट त्यस्तो होइन, तर चेन्ज चाहिँ भएको छ, किनकि हामीलाई चाहिँ अलरेडी याद थियो नि त, ट्रेनिङमा हामीले सुनिसकेको थियो।
आइपुगेछ। ह्याप्पी? पढ्ने मन छ पुरा? ल है त, हाम्रो बुक्स पनि नयाँ आएको रहेछ हो, अनि च्याप्टर पनि सेम सेमै छ, अलिकति बुक्स फल्टै छ। आज चाहिँ हामी रिडिङ गर्छौँ ल।
हाम्रो चाहिँ कोचिङ चाहिँ 6 तारिकसम्म कन्टिन्यू नै जानेछ भनेर एचएम सरले भन्नुभएको छ। त्यही भएर मैले चाहिँ 1 घन्टाको क्लास सकेर आएर म क्लास 7मा बसेर चाहिँ नानीलाई यो बुक्सको कन्टेन्टहरू सबै देखाउँदै थिएँ होइन। 12वटा च्याप्टर चाहिँ नानीहरूले कम्प्लिट गर्नुपर्ने रहेछ यो क्लास 7मा। अब SA 1, SA 2 त भोलि पर्सि सबै छुट्याइहालिन्छ होइन, तर नानीहरूलाई 7मा आएर तिमीहरूले के सिक्छ त भन्ने कुरा कन्टेन्टको च्याप्टर वाइज मैले उनीहरूलाई देखाइकन रिड गर्नु लाउँदै थिएँ। म कहिले पनि च्याप्टर एकैचोटि स्टार्ट गर्दिनँ, किनकि नानीलाई कन्सेप्ट फर्स्ट अलिकति हल्का चाहिँ म उनीहरूले के के पढ्छ भन्ने कुरालाई जहिले पनि एक्सप्लेन गर्ने गर्छु, अनि उनीहरूलाई पढ्नु पनि लाउँदै थिएँ होइन। अनि त्यस्तो डिफ्रेन्स छैन रहेछ बुक्समा, सिमिलरै छ पुरानो बुक्स जस्तै नै, तर नानीहरूलाई क्लियर होस् भनेर मैले बताइराखेको थिएँ। अनि हाम्रो स्कुलले सबै कुरा आज पाइसकेको छ बुक्सहरू, भोलिदेखि चाहिँ क्लास कन्टिन्यू हुनेछ। Thank you.